Alright guys, welcome back to our channel Review गरौँ। प्रदीप खड्काको नयाँ मुभी एक्टर टेक वानको आज हामी रिभ्यू गर्दैछौँ। यो मुभी कस्तो छ, हेर्न लायक छ या छैन, यसको स्टोरी के कस्तो छ, स्पोइलर बिना नै यो मुभीको आज हामी रिभ्यू गर्दैछौँ। अभिनेता प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, दिव्या देव, आना शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको यो मुभी शुक्रबारबाट रिलिज भइसकेको छ। यसको स्टोरीका लिड एक्टर भने प्रदीप खड्का हुन्। यो मुभीको निर्माण टोलीलाई नाम कपी गरिएको उजुरी परेको थियो, यानि कि केस लागेको थियो र यो सबै कुराहरू मिलिसकेपछि फ्राइडेबाट यो मुभी रिलिज भएको हो र पहिलो दिनबाटै दर्शकको राम्रो साथ भने यो मुभीले पाएको छ। र आज शनिबार यो मुभी देशभरका करिब 330 स्क्रिनहरूमा प्रदर्शन भइरहेको जानकारी प्राप्त भएको छ। सो यो मुभी मैले पनि आज हेरेर आइसकेको छु र मलाई यो मुभी के कस्तो लाग्यो तपाईँलाई बताउन चाहन्छु। प्रदीप खड्का एउटा आर्टिस्ट यानि कि मुभी स्टार बन्न चाहन्छन्। त्यो क्रममा उनले गरेका सङ्घर्षहरू, सफलता असफलता र त्यहाँभित्र उनी कसरी फस्छन्, यो कुराहरू यो मुभीले देखाउन खोजेको छ। सो यो मुभीको फर्स्ट हाफको कुरा गर्नुपर्दा अलिकति बोरिङ किसिमको छ। मलाई यो फर्स्ट हाफमा चाहिँ कति बेला फिल्म सकेला र घर जान पाइएला भन्ने जस्तो लागेको थियो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तर बिस्तारै यो मुभीले पिक लिन थाल्छ। सेकेन्ड हाफ चाहिँ यो मुभीको राम्रो बनेको छ। यसले स्पिड पक्रिन्छ र अडियन्सलाई खुल्दुली जगाइदिन्छ र एकछिन भए पनि होल्ड गर्न बाध्य बनाउँछ। सो सेकेन्ड हाफ चाहिँ यो मुभीको राम्रो नै छ।
होइन होला, के हो?
यो मुभी अन्य नेपाली फिल्मभन्दा थोरै फरक छ है। प्रदीप खड्काको जवानवाला लुक चाहिँ कपी गरिएको हो या होइन, त्यो कुरा चाहिँ तपाईँले फिल्म हेरेर थाहा पाउनु नै हुनेछ।
जवान।
आफ्टर अल मुभी त्यस्तो नराम्रो चाहिँ छैन है गाइज। नेपाली फिल्म हो, धेरै एक्सपेक्टेसन राख्दाखेरि चाहिँ हामी आफैले धोका पाएको जस्तो महसुस हुन्छ, राम्रो लागेन यो त्यो भन्ने हुन्छ। सो एक्सपेक्टेसन नराखिकन हेर्ने खालको मुभी चाहिँ यो छ। सिनेमेटोग्राफीको कुरा गर्नुपर्दा राम्रो छ, ब्याकग्राउन्ड म्युजिक ठिकठाकै छ। नेपाली फिल्ममा अब हुन्छ नि कहिलेकाहीँ चाहिँ अब अरू अन्य देशको मुभीहरूमा चाहिँ ब्याकग्राउन्ड म्युजिकले पनि फिल्मलाई उचालिदिएको हुन्छ, त्यो अनुसारले ब्याकग्राउन्ड म्युजिकहरू बनाइन्छ। तर नेपाली फिल्ममा चाहिँ सायद बजेटको कुरा हो या अन्य हतारिएर बनाइएको हो, त्यो चाहिँ थाहा हुँदैन। सो that background music चाहिँ एभरेज नै छ। मलाई चाहिँ खासै त्यो हुन्छ नि त्यो फिल गर्नको लागि चाहिँ अलिकति कमी थियो। गीतको कुरा गर्नुपर्दाखेरि एभरेज खालको छ गीतहरू, तपाईँलाई चाहिँ मन पर्न पनि सक्छ। स्टोरी ठिकठाक छ। प्रदीपको गीत गाउने सपना वा एक्टर बन्ने सपना, कुन चाहिँ सपना पुरा हुन्छ? उनी जो स्टार बन्ने सपना लिएर हिँडेका छन्, के त्यो सपना पुरा हुन्छ त? त्यसको लागि तपाईँले फिल्म हेर्नै पर्ने हुन्छ। हरेक एक्टर एक्ट्रेसहरूले आफ्नो जिम्मेवारी राम्रोसँग निभाएका छन्। कुनै कुनै एक्टर एक्ट्रेसहरूले चाहिँ अलिकति ओभर एक्टिङ गरे जस्तो पनि झल्किन्छ। यो चाहिँ अब मैले हेर्दाखेरि त्यस्तो लाग्या पनि हुनसक्छ। त्यसकारण चाहिँ छोटकरीमा यो फिल्मको बारेमा भन्नुपर्दा एभरेज खालको मुभी छ, अन्य नेपाली फिल्म जस्तै बनेको छ। अब एकदमै हाई एक्सपेक्टेसन राख्दाखेरि चाहिँ पैसा खेर गएको महसुस हुनसक्छ, तर त्यो एक्सपेक्टेसन नराखेर जाँदाखेरि चाहिँ इन्टरटेनिङ छ यो मुभी। सो हेरेर रमाइलो भने गर्न सकिन्छ।